मास्टर हुनु पारे हामीले पढाउने। नजाने पनि त्यहाँ ठाडाउनु जानुपर्ने, फेरि जुत्ता मोजा पनि हुँदैन थिए यार। हिजो त्यस्तो गरेर पढेका मान्छे आज काम लाग्ने।
आएको सरले एकजनाले भन्नुहुन्थ्यो, मलाई साह्रै घर लाग्यो। खेतमा हामीले रोपिरहेको छौँ होइन, अहिले धान रोपिरहेको छौँ नि, बिहान बेलुका दिउँसो तिनचोटि पुग्छौँ क्या। खेतमा धान रोपिरहेको छु, त्यहाँ पानी छ कि छैन, के भएको छ भनेर बिहान बेलुका दिउँसो रोपिरहेको छु। त्यो।
सिकाइ हस्तान्तरण भनेको के हो भन्ने कुरा स्पष्ट पारिसक्नु भएको छ, त्यो तपाईँ हामीले बुझिसकेका छौँ। हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले हाम्रो समाजमा चलेका सकारात्मक गतिविधिको सकारात्मक सोचमा हामीले अनुसरण गर्ने हो। केही विकृतिहरू, केही समाजलाई बिगार्ने खालका कुरीतिहरूलाई हामीले छोड्दै जाने हो। यसको शाब्दिक अर्थ मैले यति नै राखेँ। हामी सबैको चिन्ता भनेको आफ्ना बालबालिकाको हामी चिन्ता गर्छौँ। हामी आफ्ना बालबालिकाहरू, आफ्ना शिष्यहरू, आफ्ना नानीहरू नराम्रो कुलतमा फसेको हामी कोही हेर्न चाहँदैनौँ। हामी सबैको एउटै चाहना हो, आफ्नो छोरा, आफ्नो सन्तान, आफूले जन्माएको बच्चा सबै क्षेत्रमा टपर होस्, या शिक्षा क्षेत्रमा पनि राम्रो मान्छे बन्न सकोस्, या स्वास्थ्य क्षेत्रमा राम्रो बन्न सकोस्, या नेतृत्व क्षेत्रमा पनि राम्रो बनाउन सकोस् भन्ने हाम्रो चाहना हुन्छ। हाम्रो चाहना र सोचले मात्रै हामी बालबालिकाले त्यो अवस्था बनाउन सक्दैनौँ। अहिले यहाँ शिक्षा क्षेत्रमा कसको कारण, कसको कमजोरीका कारण, के के कारण हामीले जति लक्ष्य हासिल गर्नुपर्ने हो त्यति हासिल गर्न सकेका छैनौँ भन्ने सबैले हामीले एउटा चिन्ता र भाव व्यक्त गरेका छौँ। हाम्रो साझा उद्देश्य भनेको विद्यालयलाई राम्रो बनाउने र मुख्य उद्देश्य भनेको यो भौतिक संरचना राम्रो बनाउने होइन। यसको अर्थ भनेको हाम्रा बालबालिकालाई राम्रो बनाउने हो। त्यसमा हामीले सबैले सोच्नुपर्छ, बाध्यता पनि छ।